नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज पनि हामी कम्प्युटर, इन्टरनेट र प्रविधि सम्बन्धी विभिन्न जानकारीहरू लिएर उपस्थित भएका छौँ। आजको विषयवस्तुमा जानुभन्दा पहिला यदि तपाईले नेपाली तालिम युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने युट्युबमा गएर नेपाली तालिम सर्च गर्नुहोला र हाम्रो युट्युब च्यानल यसरी नेपाली तालिम नेपाली ट्रेनिङ भनेर आउँछ, यहाँ गएर तपाईले सब्स्क्राइब गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईले रेगुलर रूपमा इमेलसम्म यहाँ हामीले दिएका ट्रेनिङहरू उपलब्ध हुनेछन्। अब जाउँ आजको विषयवस्तुतर्फ। आज हामी ब्लग र वेबसाइटमा कसरी युट्युब भिडियोलाई राख्न सक्छौँ भनेर सिकाउन गइरहेको छु। यो सायद यो कुरा तपाईहरूमध्ये धेरैलाई थाहा छ होला, तर केही साथीहरूले मलाई मेसेज गरेर कमेन्टमा भन्नुभएको थियो युट्युब भिडियोलाई कसरी ब्लगमा र वेबसाइटमा राख्न सकिन्छ। त्यसैले आज यो श्रृङ्खला लिएर आएको छु। जान्ने साथीहरूलाई सायद बोर लाग्न सक्छ, त्यसको लागि क्षमा गर्नुहोला। अब म जान्छु कसरी युट्युब भिडियोलाई हामी ब्लगमा राख्न सक्छौँ या वेबसाइटमा राख्न सक्छौँ। त्यसको लागि जाउँ। सुरुमा म जाँदैछु यहाँ, यो च्यानल भयो, यहाँ केही भिडियोहरू, एउटा भिडियो छानौँ मानौँ how to say thanks हैन, यो फेसबुकको भिडियो, यो क्लिक गर्छु म। यो चाहिँ हाम्रो नेपाली ट्रेनिङको एउटा भिडियो हो। यो भिडियोलाई मैले ब्लगमा त्यहीँ प्ले गर्न मिल्ने गरेर म राख्दैछु। त्यसको लागि म डिस्क्रिप्सन त लेखेको छैन, यही डिस्क्रिप्सनमा कपी गर्छु अहिले। ब्लगमा जाउँ हामी, ब्लगर.कममा गएर सुरुमा चाहिँ ब्लगर.कममा गएपछि ब्लग खुल्छ। मैले चाहिँ अलरेडी खोलिसकेको छु। ब्लग खुल्छ, यहाँ ब्लग छ, नेपाली तालिमको ब्लग छ। यहाँ जाउँ, यहाँ गएपछि हामी न्यू पोस्टमा क्रिएट न्यू पोस्ट गरौँ। त्यसपछि अब टाइटल दिनु पर्यो। अघि चाहिँ मैले कपी गरेको थिएँ डिस्क्रिप्सन यहाँ राखिदिन्छु। त्यसपछि यसलाई अलिकति डिजाइन सिजाइन गर्छु। अब यहाँ चाहिँ वाच भिडियो भनेर, अब यहाँ तपाईँले चाहेको भिडियो यहाँभन्दा तल आउनु पर्यो हैन। Watch YouTube video how to do it. त्यस्तै म यहाँ एउटा इमेज पनि राख्छु, जसले गर्दा ब्लग पोस्ट पनि अलि अट्र्याक्टिभ देखियोस्। इमेजको लागि तपाईँ सिम्पली यहाँ गएर लिङ्कभन्दा पछाडिको इमेज अप्सन छ, त्यहाँ गएर क्लिक गर्नुभयो भने इमेज आउनेछ। एड इमेजको एउटा टुलबार क्याप्चा खुल्नेछ। यहाँ चुज फाइल गर्नुहोस्, एक्सटेन्सनमा आइरहेछ, डेस्कटपमा मसँग यहाँ छ। यो फाइल सेभ हुँदैछ हैन, एड गर्छु म। इमेज यहाँ आइसकेको छ, यसलाई चाहिँ म सानो साइजमा यता छेउमा लगेर राखिदिन्छु। भयो। अब टाइटल दिउँ, से thanks Facebook भनेर नभए यसकै टाइटल दिए पनि भयो, how to make say thanks video on Facebook भनेर। त्यसपछि हामीले टाइटल लेख्यौँ, अब यहाँ डिस्क्रिप्सन पनि लेख्यौँ। अब यता जाउँ, लेबलमा जाउँ, फेसबुक भनेर म ट्याग दिन्छु। यो ट्याग चाहिँ यो लेबल फेसबुकका विभिन्न भिडियोहरू हामीले ब्लगमा अपडेट गर्दा यही लेबल राख्यो भने हामी फेसबुकको एक ठाउँमा जान्छ। अब जाउँ यहाँ डिस्क्रिप्सनमा। सर्च डिस्क्रिप्सन भनेको चाहिँ गुगलमा यो भिडियोले के के सर्च गरेर आउँछ भनेर मैले चाहिँ पुरै किवर्ड कपी गरेर राखिदिएँ र यो पनि कपी गरेर राखिदिन्छु। सर्च डिस्क्रिप्सन। ब्लगिङको बारेमा अझै धेरै ट्युटोरियलहरू आउनेछन्। आजभोलि म व्यस्तले गर्दाखेरि ट्युटोरियल बनाउन सकिरहेको छैन। सर्च डिस्क्रिप्सन सबै ब्लगमा आउँदैन, किन आउँदैन, यो कसरी ल्याउने म यो पनि सिकाउनेवाला छु। अब हामीले चाहियो फेसबुकको अघिको भिडियो यहाँ आउनु पर्यो। यहाँ चाहिँ दुईवटा अप्सन देख्नुहुन्छ, एउटा चाहिँ कम्पोज, एउटा चाहिँ HTML। Compose, एउटा HTML। अब यहाँ जाउँ अघिको फेसबुकमा, युट्युबमा जाउँ। युट्युबमा हेर्नुहोला एड र सेयर भन्ने, यहाँ सेयरमा क्लिक गर्नुहोस्। युट्युबमा गइसकेपछि यहाँ सब्सक्राइब अप्सन तल एड सेयर मोर भन्ने छ। सेयरमा क्लिक गरेपछि यहाँ तपाईँले फेसबुकमा सेयर गर्नुहुन्छ यसलाई सिधै यसो गर्यो भने तपाईँको फेसबुक अकाउन्टमा यो भिडियो सेयर हुन्छ। एउटा त म देखाइदिन्छु, हुँदैछ। त्यस्तै ट्विटरमा सेयर हुन्छ, गुगल प्लसमा सेयर हुन्छ, ब्लगहरूमा पनि सेयर गर्न मिल्छ सिधै यहीँबाट सेयर गरेर ब्लगमा पनि राख्न मिल्छ या कोड राखेर कोड पेस्ट गरेर ब्लगमा सेयर गर्ने। यसरी स्लो भएर होला सायद। यसरी ब्लग क्लिक गर्नुभयो भने यो भिडियो सिधै तपाईँको ब्लगसम्म पनि जान्छ। तर हामी अर्को मेथडबाट सिकौँ। त्यसपछि यहाँ सेयर, इम्ड र इमेल भन्ने छ। दोस्रो अप्सनमा जाउँ, इम्डमा। इम्डमा गइसकेपछि यहाँ HTML code देखिनेछ, यसलाई कपी गर्नुहोस्, कन्ट्रोल ए गर्नुहोस् र कन्ट्रोल सी गर्नुहोस् कपीको लागि, control A select, control C copy. अब यो कोड लगेर तपाईँले आफ्नो ब्लगमा अघि हाम्रो पोस्ट यहाँभन्दा तल पोस्ट हुनु पऱ्यो, त्यसपछि कम्पोज होइन HTML जानुहोस्, यहाँ तल गएर त्यो कोडलाई कन्ट्रोल भी गरिदिनुहोस्, कन्ट्रोल भी गरिदिनुहोस्। यहाँ कोड पेस्ट भएको छ, यो कोड पेस्ट भइसकेको छ। यो कोड यहाँ पेस्ट गरिदिएपछि अब हामी पुनः अब यो यहाँ चाहिँ साइज 315, यो साइजहरू होइन, यो 560 को वाइड, 315 को हाइट, यो साइजमा आउँछ। यो यता जाउँ। अब यो युट्युब भिडियो यहाँ हाम्रो ब्लगमा आइसकेको छ। सेम प्रोसेस हो, त्यही कोड लगेर तपाईँ वेबसाइटमा पोस्ट गर्नुभयो भने वेबसाइटमा पनि त्यो भिडियो देखिन थाल्नेछ। यसरी हामी युट्युबबाट ब्लग र वेबसाइटमा भिडियोहरू पोस्ट गर्न सक्छौँ। अब यसलाई सिम्पली पब्लिस गरिदिउँ र हेरौँ। हाम्रो ब्लग पोस्ट भइसकेको छ। अब ब्लग चेक गरौँ। ब्लगमा केही अपडेटहरू लिएर आउनु, मैले भर्खर डिजाइन गर्दैछु ब्लगलाई, आज केही नयाँ अपडेटहरू लिएर आउनेछु। हेर्नुहोस्, यो पोस्ट भइसकेको छ। अब यहाँ क्लिक गरौँ। हामीले अघि पोस्ट गरेको भिडियो यहाँ आइसकेको छ। यहीँबाट पनि तपाईँले हेर्नुहोस्, ब्लगमा भिडियो आइसकेको छ। यसरी आज हामीले सिक्यौँ कसरी युट्युब भिडियोलाई ब्लग र वेबसाइटमा राख्छौँ भनेर। यस्तै विभिन्न रोचक ट्युटोरियलहरू जान्नको लागि, ज्ञानहरू प्राप्त गर्नको लागि, तालिमहरू प्राप्त गर्नको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट गरिदिनुहोला। यदि तपाईँलाई मनपर्छ भने, तपाईँलाई चित्त नबुझेका कुराहरू, तपाईँलाई सोध्न मन लागेका कुराहरू कमेन्ट या युट्युबमा म्यासेज गर्न सक्नुहुन्छ, फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ भन्दै यतिन्जेल हामीलाई धैर्यतापूर्वक हेरिदिनु भएकोमा धन्यवाद, सुनिदिनु भएकोमा धन्यवाद भन्दै बिदा चाहन्छु। सबैको जय होस्। नमस्कार।